शनिवार राति 10 बजे घटेको घटनाले विराटनगर बासिन्दामा एउटा त्रसितको माहौल छाएको छ। शनिवार राति कारको ठक्करबाट एकजनाको मृत्यु भएको छ। राति करिब 11 बजे विराटनगर 4 बरगाछीमा बा 20 च 740 नम्बरको कारको ठक्करबाट 35 प 5634 नम्बरको मोटरसाइकल चालक 19 वर्षीय शंकरकुमार मिश्रको मृत्यु भएको छ। मिश्र विराटनगर 12 का बासिन्दा हुन्। ठक्कर दिने कार विराटनगर 6 बसोबास गर्दै आएका किरण लामाको कार हो। ठक्करबाट गम्भीर घाइते शंकरलाई उपचारका लागि विराट नर्सिङ होम भर्ना गराइएको थियो। अस्पतालले राति नै मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी घनश्याम श्रेष्ठले बताएका छन्।
10:30 बजेतिरको घटना हो। बरगाछीमा एउटा कारले एउटा मोटरसाइकललाई ठक्कर दियो। तत्कालै मोटरसाइकललाई रेस्क्यु गरेर उता हस्पिटल पठाइयो। हस्पिटलमा केही समय पछाडि मृत घोषणा भयो। त्यसरी हामीले चाहिँ कसले हानेको, त्यो घटनामा को संलग्न थियो होइन, त्यहाँ चाहिँ कसको कार थियो भन्ने विषयमा चाहिँ कुनै आइडेन्टिफाई भएको थिएन। तथापि हामीले त्यहाँ स्थानीय बासिन्दाहरू होइन, त्यसमा त्यो घटनामा देख्ने व्यक्तिहरूको उनीहरूले दिएको हुलियाको आधारमा हामीले तदारुकताका साथ खोज तलास गऱ्यौँ र केही समय पछाडि नै त्यो घटनामा संलग्न भएको कार चाहिँ हामीले बरामद गरेका छौँ। हिजो बेलुका नै कार बरामद भइसकेको छ। त्यो कारको भएको क्षति, घटनास्थलमा भएको चाहिँ घटनास्थलमा भेटिएको कारको पार्ट्सहरू म्याच पनि खाएको छ र त्यो भए हुनाले हामीले कारलाई पूर्ण रूपमा नियन्त्रणमा लिइसकेका छौँ। र त्यसमा हजुर, यो गाडी अब त्यो जुन यो अहिले भेटिएको छ त्यो चाहिँ महानगरपालिका, विराटनगर महानगरपालिका वडा नम्बर 6 मा त्यहाँ बस्ने किरण लामाको घर कम्पाउन्डभित्रैबाट बरामद भएको हो होइन।
सर, यो कार कसको हो? केही खुल्न आएको छ? यो गाडी कसको हो? केही खुल्न आएको छ?
त्यो गाडी उसले चलाएको थियो अथवा कसले चलाएको थियो भन्ने विषयमा हामीले थप अनुसन्धान गरिरहेका छौँ र जोसुकै भए पनि, जसले सुकै चलाएको भए पनि त्यो व्यक्तिलाई चाहिँ हामीले तुरुन्तै पक्राउ गर्छौँ।
सर, जहिले पनि मोटरसाइकललाई निशाना मात्रै गरिन्छ, जस्तो ट्राफिकले पनि लाइसेन्स चेक गर्दाखेरि मोटरसाइकल मात्रै गरिन्छ, अब अथवा मापसे चेक गर्दा मोटरसाइकल मात्रै गरिन्छ। कारका मान्छेले के मापसे गरे हुँदैन सर? त्यसको विषयमा थोरै अलिकति गरिदिनु।
तपाईँले हामीले गरेको मापसे सम्बन्धी कारवाहीहरू विगतको हेर्नुहुन्छ भन्दाखेरि धेरै कारवाहीहरू हामीले कार चालकहरूलाई विभिन्न 4 चक्के 6 चक्के सवारी साधनलाई अझ लरीहरूलाई समेत गरेका छौँ। अहिले पनि हामीसँग केही चाहिँ हाम्रै कस्टडीमा पनि अहिले केही मुद्दाहरू छ, त्यसमा चाहिँ मापसे गरेर सवारी साधन चलाउने ठुला सवारी साधनहरू अहिले पनि हाम्रो कस्टडीमै छ होइन। तसर्थ हामीले चाहिँ यो मोटरसाइकल चालकलाई मात्रै चेक जाँच गर्ने, कारलाई नगर्ने भन्ने कुरा होइन। हामीले सबैलाई चेक जाँच गर्छौँ। उनीहरूलाई इभन एम्बुलेन्सलाई हामीले मुद्दा चलाएको छौँ, स्कुल बसलाई हामीले मुद्दा चलाएको छौँ र जुनसुकै सवारी साधनले त्यसरी चाहिँ लापरवाही तरिकाले मापसे गरेर उसले चाहिँ सवारी चलाउँछ भने ऊ चाहिँ कारवाहीको भागीदार हुनुपर्छ, भइरहेको छ। होइन, यस्तो छ, प्रशासनलाई विश्वास गर्नुपर्छ, जनताहरूले प्रशासनलाई विश्वास गर्नुपर्छ। किन भन्दाखेरि कुनै पनि क्लु नपाउँदाखेरि पनि प्रशासनले, प्रहरी प्रशासनले तत्कालै केही घन्टाभित्रै यो कार हुनसक्छ भनेर कारलाई पत्ता लगाएर कार चाहिँ घर कम्पाउन्डभित्र पार्किङ गरेको अवस्थामा समेत कार बरामद गरिसकेको अवस्था छ। हामी त्यसरी नै यो घटनामा कसको संलग्नता छ, को चालक थियो भने तत्कालै हामी चाहिँ यस सम्बन्धमा लागिरहेका पनि छौँ र हाम्रो खोज तलास कार्यहरू द्रुत गतिमा अगाडि पनि बढिरहेको छ। तसर्थ हामी यो जनसमुदायलाई म तपाईँहरूको टेलिभिजन मार्फत के पनि आग्रह गर्छु भन्दाखेरि यस्तो घटनामा चाहिँ प्रहरीलाई सहयोग, जति सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले गरिदिनुहुन्छ, त्यसमा चाहिँ प्रहरीले चाँडोभन्दा चाँडो सफलता हासिल गर्नेछ। अब आन्दोलनमा गएर अथवा कुनै अन्य प्रकारको विभिन्न प्रकारको चक्का जाम, सडक जाम गरेर गर्दाखेरि चाहिँ हाम्रो अनुसन्धान पनि प्रभावित हुन्छ। यो अनुसन्धान गर्ने प्रहरी पनि यही प्रहरी हो होइन। आन्दोलनमा त्यहाँ जनताहरूसँग सम्झाउन जाने, मास कन्ट्रोल गर्न जाने पनि प्रहरी यही प्रहरी हो। तसर्थ हामीलाई त्यो मास कन्ट्रोल गर्न साटो चाहिँ हामी अनुसन्धानतर्फ अगाडि बढ्ने, हामीलाई त्यस्तो सिचुएसन उपलब्ध भयो भने हामी चाँडोभन्दा चाँडो घटनाको दोषी समक्ष हामी पुगेर कारवाही गर्न सक्छौँ। तसर्थ सबैलाई चाहिँ धैर्य धारण गरिदिनु हुन हामी आग्रह गर्छौँ।
कसको नाम फेरि भन एकपल्ट।
करण लामा, करण लामाको भाइले, किरणले, किरण लामाले।
किरण लामा। हाम्रो के अरे 10-11 को?
शंकरकुमार मिश्र नाम थियो, मेरो नाम भोलानन्द मिश्र हो।
तपाईँको छोरो हो?
त्यो मान्छे ठोक्ने मान्छे नेता हो, उसलाई त समात्नु पर्यो नि, नेता हो त्यो।
हात हतियार पनि देखायो भन्ने खालको कुरा आयो, के हो त्यो?
उसको सम्पत्ति गर्छ त्यसलाई रिस उठ्छ नि, रिस उठेको बेला त कति मान्छे गाडी पनि त्यसलाई दिन्छ। एक फाँकी हिर्काउने बित्तिकै गाडीमा त्यो गाडी धनी आएर चाहिँ गाडी गर्छ, को मुजी मेरो गाडीमा हिर्का, को मुजी छ। अनि प्रशासन त्यहाँ हुँदा पनि प्रशासनले समात्दैन, हामीले हकारेर बाहिर निकालिदियो, तपाईँहरू जानु, हामी छँदैछौँ।
गाडीबाट बन्दुक निकालेर बन्दुक हेराएको मार्छौँ तँलाई,
त्यो नेता भने हिरो हो।
त्यसलाई नेपाली जनताले बन्दुक बोक्न पाउँछ?
होइन, प्रशासनले प्रशासनले टाइट
सोध्न खोजेको प्रशासनले बकाइदा थाहा छ
यो विषयमा एसपी साहबले के भन्नुभयो?
केही पनि भन्नु भएन, भन्छ भाइ हामीलाई केही थाहा छैन। बन्दुक बकाइदा नेपालको जनताले बन्दुक बोक्न पाउँछ, त्यो त मैले प्रशासनलाई सोध्न खोजेको।
हेर्दै गर्नुहोला देश र जनताप्रति समर्पित प्रदेश 1 अनलाइन टेलिभिजन।